आज पहाडी जिल्लामा होलीको उल्लास। देशभरका पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो होली पर्व। बसन्तपुरमा होलीको उल्लास। प्रधानमन्त्री कार्कीले गरिन् देशवासीका नाममा सम्बोधन। आज मध्यरातिदेखि सुरु हुँदै मौन अवधि। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको अपिल, देशलाई राजनीतिक स्थायित्व दिन निर्वाचनमा सरिक भइदिनुहोस्। प्रधानमन्त्री कार्कीले देशवासीलाई गरिन् चार अपिल। ती चार अपिलहरू के के हुन् आजकै समाचारमा हेर्नुहोस्। बालेन शाहको धावा, किल्ला जोगाउन केपी ओलीको कसरत। झापा 5मा बालेन शाहले जित्ने सम्भावना बलियो। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकमा प्रहरी परिचालन। इजरायली आक्रमणबाट लिबनानमा कम्तीमा 31 जनाको मृत्यु, धेरै घाइते। भोलि राति नेपालमा खण्डग्रास चन्द्रग्रहण देखिने। इरान इजरायल सङ्घर्षका बीच संसारभर कच्चा तेलको मूल्यमा उछाल। तत्काल ठोस र प्रभावकारी उपाय अपनाउन राष्ट्रसङ्घलाई इरानको आग्रह। आजदेखि सबै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी खटिने। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचारमा प्रयोग भएको गाडीमा मदिरा र चामल फेला। चुनावका लागि गाउँ फर्कनेको लर्को, कस्तो छ सडकको अवस्था, आजकै समाचारमा हेर्नुहोस्। रूपन्देही 2मा कसलाई समर्थन गर्ने भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भाँड भैलो। दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर। कंग्रेसको आन्तरिक विश्लेषण, प्रत्यक्षमा 60 बढी सिट जित्ने दावी। कोशीमा 35,000 प्रहरी परिचालन। झापा 5मा विशेष कमान्ड। कंग्रेस उम्मेद्वारलाई समर्थन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही 2का सभापति पार्टीबाट निष्कासित। खामेनी मारिएपछि पाकिस्तानमा हिंसात्मक प्रदर्शन, 20 जनाको मृत्यु। 2074को चुनाव सम्झिँदै प्रचण्डले भने वामपन्थी एकता आवश्यक छ, एमालेसँग मिल्न सकिन्छ। कुवेतमा अमेरिकी लडाकु विमान दुर्घटनाग्रस्त। इरान विरुद्ध थप हमला गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, गरे यस्तो घोषणा। लेबनानका दर्जनौं गाउँका बासिन्दालाई घर छोड्न इजरायलको आदेश। क्राइसिस म्यानेजमेन्ट भन्दै दुबईमा ठगी प्रयास। युएई पास र एमिरेट्स आइडी विवरण नदिन आग्रह। मध्यपूर्व सङ्कटमा एनआरएनएले भन्यो सुरक्षा र उद्धारका लागि सरकार तयार रहोस्। होलीको शुभकामना दिँदै गगन थापाले भने चुनावमा उत्साहपूर्वक सहभागी हुनुहोस्। इरानमा हमलाका लागि आफ्नो देशमा रहेको अमेरिकी सैन्य अड्डा प्रयोग गर्न बेलायतले दियो अनुमति। भारत सरकारद्वारा 30 थान 1 टन सवारी हस्तान्तरण। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो रूपन्देही 2मा कसैलाई समर्थन गर्ने नीति छैन। खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य क्याम्पमा रोकिएन इरानी मिसाइलको वर्षा। के के हुँदैछ यसबारेमा महत्त्वपूर्ण जानकारी। ट्रम्पले भने इरानी हमलाबाट मारिने अमेरिकी सैनिकको संख्या बढ्न सक्छ। मतदातासँग गगन थापाले भने म प्रधानमन्त्री बन्छु बन्दिन माथिको कुरा हो, तर तपाईलाई धोकाधडी हुँदैन। होलीमा काठमाडौँ उपत्यका सुनसान। सार्वजनिक बिदामा यी दुई प्रकारका बैंकिङ सेवा सञ्चालन हुने। नेपालको राष्ट्रिय स्वाभिमान विश्वस्तरमा माथि उठाए भन्दै केपी ओलीको भनाई। रौतहटमा शङ्कास्पद वस्तु फेला, डिस्पोज गर्दा भेटियो माटोको थुप्रो। फेरि स्थगित भयो पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभा। पार्टीका उम्मेद्वारले आचार संहिता पालना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। भारतसँग जोडिएका सिमानाका सिल सवारी सञ्चालनमा रोक। इरानले विश्वकप बहिष्कार गर्न सक्ने अध्यक्षले भने युद्धको बीचमा अमेरिकामा फुटबल खेल्दैनौ। हिमपातले सडक अवरुद्ध भएपछि हेलिकप्टरबाट पठाइयो निर्वाचन सामग्री र कर्मचारी। इरानमाथि अमेरिका इजरायली हमलाको झलनाथ खनालले गरे भर्त्सना। प्रलोपाका गण्डकी प्रदेश अध्यक्ष शर्मा नेकपामा प्रवेश। होलीको दिन सुनको भाउ 5,600ले बढ्यो। आज प्रतितोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। सिराहामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 1 जना घाइते। होलीले आपसी सद्भाव कायम राख्न प्रेरणा मिलोस् भन्दै राष्ट्रपति पौडेलले भने 3 प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। सर्वोच्चले होली र चुनावको बिदामा पनि बन्दी प्रत्यक्षीकरण रिटमा सुनुवाई गर्ने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। देशभरका पहाडी जिल्लाहरूमा होली पर्व हर्षोल्लासका साथ मनाइएको प्रसङ्गबाट।
रंगहरूको पर्व होली आज काठमाडौँ उपत्यकासहित पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। फागु अर्थात् होलीको अवसरमा सरकारले आज पहाडी जिल्लाहरूमा सार्वजनिक बिदा पनि दिएको थियो। हरेक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन पहाडी तथा हिमाली जिल्लामा र त्यसको भोलिपल्ट तराई तथा भित्री मधेसका जिल्लाहरूमा होली पर्व हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र दुराचारमाथि सदाचारको विजय भएको खुसियालीमा मनाइने होली पर्वमा सम्पूर्ण रिस राग परित्याग गरी प्रेमभाव र आत्मीयताका साथ आफन्तजन एवं साथी सङ्गीहरूसँग एक आपसमा अबिर तथा रङ दलेर रमाइलो गर्ने परम्परा छ। होलीलाई आपसी मेलमिलाप र सद्भावनाको सन्देश दिने पर्वको रूपमा मनाउने परम्परा छ। विभिन्न रङ्गीचङ्गी कपडाले सजिएको चिर ठडाएपछि प्रारम्भ हुने होली पर्व पूर्णिमाको राति चिर दाह गरेपछि समापन हुन्छ। यसैबीच होलीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की, राजनीतिक दलका शीर्ष नेताहरू लगायतले शुभकामना सन्देश दिँदै मर्यादित ढङ्गले होली मनाउन आग्रह समेत गरेका छन्। काठमाडौँको बसन्तपुरमा होलीको उल्लास छ। त्यहाँ होली धुमधामका साथ मनाइएको छ। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि सडक र चोकहरूमा समूह समूहमा मिलेर गीत गाउने र रङ खेल्नेहरूको चहलपहल भने देखिएको छ। प्रशासनले पर्वलाई मर्यादित बनाउन र उच्छृङ्खल गतिविधि रोक्न सुरक्षा व्यवस्था भने कडा पारेको छ। तपाईँहरूमाझ स्मार्ट खबरको तर्फबाट होलीको हार्दिक मङ्गलमय शुभकामना। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदैछ। अर्थात् 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न वा भोट माग्न पाइँदैन। त्यसैले आज चुनावी सभा र प्रचारका लागि राजनीतिक दल तथा तिनका उम्मेद्वारहरू व्यस्त रहेका छन्। मौन अवधि आज मध्यराति 12 बजेदेखि सुरु भएर मतदान नसकिएसम्म लागू हुन्छ। दर्शक महानुभावहरू, आखिर मौन अवधि किन लागू हुन्छ त? मतदानको समयमा प्रतिस्पर्धीहरूबीच विवाद र झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाता आतंकित नहोस् भनेर मौन अवधि सुरु गर्ने अन्तर्राष्ट्रिय प्रचलन छ। शान्त वातावरणमा निर्वाचन गर्न अनि उम्मेद्वारबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन मौन अवधिको व्यवस्था गर्ने प्रचलन छ। मौन अवधिमा प्रचार प्रसारका सबै गतिविधि शान्त हुने भएकाले मतदानको वातावरण बन्छ र मतदाताहरू उत्साहित भएर मतदान गर्छन् भन्ने अपेक्षा गरिन्छ। यदि मौन अवधिको व्यवस्था नराख्ने र मतदानको अघिल्लो दिनसम्म पनि प्रचार प्रसारको छुट हुने हो भने उम्मेद्वार र राजनीतिक दलहरूले मतदातालाई प्रभावित पार्ने जोखिम रहन्छ। निर्वाचन आचार संहितामा भनिएको छ, दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने, कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित दल वा उम्मेद्वारलाई मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार प्रसार सामग्री हटाउन लगाउँछ। त्यसैगरी आज मध्यरातिदेखि मौन अवधि लागू भएसँगै के के गर्न पाइन्छ, के के गर्न पाइँदैन त? मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। उनका अनुसार सामाजिक सञ्जाल मार्फत पनि कसैको पक्ष वा विपक्षमा प्रचार गर्न वा भोट माग्न पाइँदैन। मौन अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइने छैन। यस्तै कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने आयोगले बताएको छ। प्रधानमन्त्री सुशीला कार्कीले देशका नाममा सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुक विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएको बताइन्। जेनजी आन्दोलनपछिको अवस्थाको यो उपलब्धि सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम भएको उल्लेख गर्दै उनले सम्मुखमा रहेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन आह्वान गरेकी छन्। आज देशवासीको नाममा सम्बोधन गर्दै उनले विभिन्न चारवटा विषयमा नागरिकहरूलाई अपिल गरेकी छन्। उक्त चारवटा अपिल के के हुन् त? नम्बर 1, निर्वाचनमा सरिक भइदिनुहोस्। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिन प्रधानमन्त्री कार्कीको पहिलो आग्रह छ। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो, उनले भनेकी छन्।
तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छोडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु भन्दै उहाँले बताउनुभयो। नम्बर 2, मौन अवधिमा अनुशासनको पूर्ण पालना होस्। निर्वाचनको संघारमा प्रधानमन्त्री कार्कीले सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गरेकी छन्। शान्ति नै नेपालीको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन भन्दै उनले भनेकी छन्। साथै मौन अवधिमा पूर्ण रूपमा अनुशासन पालना गर्न र त्यसअघिको बाँकी समयमा संयमित ढङ्गले एकअर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनैतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई उनको आग्रह छ। निर्वाचन कार्यमा खटिएका निर्वाचन आयोग, सुरक्षा निकाय र सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिँदै उनले भनेकी छन्, निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध छन्। नम्बर 3, निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। प्रधानमन्त्री कार्कीले निर्वाचनकै मुखमा होली अर्थात् फागु पूर्णिमा मनाउँदै गरेको उल्लेख गर्दै उनले शुभकामना दिएकी छन्। नम्बर 4, विदेशमा रहेका नेपाली कामदारको रक्षा गर्न सरकार कटिबद्ध। प्रधानमन्त्री कार्कीले मध्यपूर्वी क्षेत्रमा युद्धको सङ्कट गहिरिएको र इरान र त्यस वरपरको तनावले चिन्तित बनाएको बताएकी छन्। विकसित घटनाक्रमलाई नेपाल सरकारले सूक्ष्म रूपमा नियालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठूलो चासोको विषय हो, उनले भनेकी छन्। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै पनि कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। सरकार हरदम त्यस क्षेत्रमा रहेका नेपालीहरूको साथमा रहेको उल्लेख गर्दै उनले भनेकी छन्, नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ। दर्शक महानुभावहरू, किल्ला जोगाउन केपी ओलीले कसरत गरिरहँदा बालेन शाहले भने धावा बोलेका छन्। पूर्वी नेपालको व्यापारिक केन्द्र दमक झुल्के घामसँगै यहाँ अलग्गै सुगन्ध झर्छ। त्यो हो भक्का। दमक नगरपालिकाको मुख्य चोकमै छ न्यौपाने खाजाघर। यहाँको भक्का पूर्वको पहिचान मात्र होइन, अचेल यो राजनीतिक गफगाफको मुख्य जमघट स्थल पनि बनेको छ। बिहानैदेखि खाजाघरमा निकै भिडभाड लाग्छ। त्यहाँ विभिन्न स्वादका परिकारहरू पनि पाइन्छन्। उक्त परिकार खाँदै त्यहाँ अहिले झापा 5 अर्थात् निर्वाचनको मुख्य केन्द्रबिन्दु बनेको झापा 5 को बारेमा चर्चा हुन्छ। यसको कारण फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचन हो। झापा निर्वाचन क्षेत्र नम्बर 5, जहाँ देशकै हेभीवेट नेता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनबीच भिडन्त हुँदैछ। यो चुनावी रापले दमकको धुलाम्य पूर्व पश्चिम राजमार्ग मात्र होइन, भित्रसम्म चिल्ला भएका साना गल्ली र चिया पसलहरूलाई समेत गर्माएको छ। त्यहाँ बस्ने व्यक्तिहरूका अनुसार यो क्षेत्रमा एमाले र रासपाका कार्यकर्ताहरू ठाउँ ठाउँबाट खनिएका छन्। पत्रकार, युट्युबर पनि बाक्लै आउजाउ गरिरहेका छन्। यहाँका मयुरी र टुकटुक चालकहरूलाई अहिले भ्याइ नभ्याइ छ। झापा 5 ओलीको विरासत हो, उनको किल्ला हो। तर यसपटक यो किल्लाभित्रै उनलाई कडा चुनौती महसुस भएको छ। विगतका चुनावमा ओली झापा आउँदा एउटा ठूलो आमसभा गर्थे, हेलिकप्टरबाट ओर्लिन्थे, हात हल्लाउँथे र जान्थे। तर यसपालि दृश्य बदलिएको छ। ओली अहिले दमकका घरटोल र गल्ली गल्लीमा पुगिरहेका छन्। अहिले त्यहाँ चुनाव जित्ने नजित्ने उनी आफै आशंकामा छन्। काठमाडौँका मेयरका रूपमा स्थापित बालेन जब प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा झापा 5मा ओर्लिए, यहाँ युवा पुस्तामा एउटा आँधी नै आयो। तर चुनाव नजिकिँदै गर्दा एउटा नयाँ गुनासो पनि सुनिन थालेको छ, बालेनको भौतिक अनुपस्थिति। यही कारण ओलीप्रति निराश भएका केही स्थानीय अझै मत कसलाई हाल्ने भन्ने दोधारमा पनि देखिन्छन्, जसको फाइदा ओलीलाई नै हुने देखिएको छ। दर्शक महानुभावहरू, बालेन शाहले पनि त्यहाँ घरदैलो कार्यक्रम गरिरहेका थिए र गरिरहेका पनि छन्। झापा 5मा बालेनलाई मत दिने मन भए पनि देख्नै नपाएर गुनासो गर्नेहरू भने निकै भेटिए। यहाँ बालेनप्रतिको आकर्षण डिजिटल माध्यममा जति बलियो छ, भौतिक घरदैलोमा कम छ, जसको प्रत्यक्ष फाइदा अन्य दल अथवा ओलीलाई पुग्न सक्छ। यद्यपि ओलीलाई लालकिल्ला जोगाउन कसरत गर्नु परेको छ भने बालेनले त्यो लालकिल्लामाथि धावा बोलेका छन्। अहिले झापा 5का अधिकांश जनतालाई सोध्ने हो भने झापा 5मा बालेन शाहले जित्ने बलियो सम्भावना रहेको बताउँछन्। झापा 5मा बालेन शाहको उदय हुन सक्ने उनीहरूको ठम्याइरहेको छ। बालेन शाहको सामाजिक सञ्जालमा र अन्य क्षेत्रहरूमा पनि चर्चा अर्थात् माहौल हेर्ने हो भने बालेन शाहले जित्न सक्ने सम्भावना भने देखिएको विश्लेषकहरू पनि बताउँछन्।
चुनावी हटस्पटको रूपमा हेरिएका झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइएको छ। हेभीवेट भिडन्त र आफ्ना दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि सारेका व्यक्तिबीचको भिडन्तले यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती थपिएको छ। जसकारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाउनेदेखि सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समेत आइतबार मातहतका प्रहरी युनिटहरूलाई निर्देशन दिँदै विशेष ध्यान दिन निर्देशन पनि दिएका थिए। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पनि पर्याप्त मात्रामा प्रहरी खटाइएको छ। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको छ। त्यसपछि कार्कीले उच्च सतर्कता अपनाउन यस क्षेत्रका प्रहरीलाई विशेष निर्देशन दिएको स्रोतले बताएको छ। झापा र सर्लाहीमा विशेष सुरक्षा अपनाइएको छ भने सादा पोसाकमा प्रहरी परिचालन पनि गरिएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले बेरुत र दक्षिणी लेबनानमा आक्रमण गरेको छ। मन्त्रालयका अनुसार आक्रमणमा 31 जनाको मृत्यु भएको छ भने अन्य 149 जना घाइते भएका छन्। एक विज्ञप्तिमा उल्लेख गरिए अनुसार मृत्यु हुनेको संख्या प्रारम्भिक रहेको भनिएको छ। यसअघि इजरायलले लेबनानमा 50 भन्दा बढी सहर र गाउँका बासिन्दाहरूलाई आक्रमणबाट बच्न तुरुन्तै आफ्नो घर खाली गर्न चेतावनी पनि दिएको थियो। यसैबीच इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै हिजबुल्लाहबाट भएको प्रक्षेपणको जवाफमा लेबनानमा रहेका लक्षित आक्रमण गरिरहेको बताएको छ। हिजबुल्लाहले पनि लेबनानबाट इजरायलतर्फ मिसाइल र ड्रोन प्रहार गरेको पुष्टि गरेको छ। समूहले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको हत्याको बदला लिन यो कारबाही गरिएको बताएको छ। नेपालमा मंगलबार राति खण्डग्रास चन्द्रग्रहण देखिने भएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीले दिएको जानकारी अनुसार सन् 2026मा विश्वभर लाग्ने चन्द्रग्रहण अर्थात् दुई चन्द्रग्रहण र दुई सूर्यग्रहण मध्ये नेपालबाट देखिने यो खण्डग्रास चन्द्रग्रहण हो। चन्द्रोदयसँगै सुरु हुने उक्त ग्रहण राति 7:02 सम्म रहनेछ। मौसम अनुकूल भए देशभरका सबै भागबाट स्पष्ट रूपमा देख्न सकिने सोसाइटीले जनाएको छ। चन्द्रग्रहण अवलोकन गर्नु कुनै पनि विशेष उपकरण आवश्यक नपर्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। खण्डग्रास चन्द्रग्रहण घरको छत, खुला चौरुवा, नजिकैको डाँडा जस्ता खुला स्थानबाट हेर्न सकिनेछ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले भने चन्द्रोदयसँगै सुरु हुने भएकाले वरपरको उचाइयुक्त स्थानबाट अवलोकन गर्दा अझ राम्रो देख्न सकिन्छ। पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहँदा चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा पृथ्वी सूर्य र चन्द्रमाबीच पर्दा पृथ्वीको छाया चन्द्रमामा पर्छ। चन्द्रमाको आफ्नै प्रकाश नभएकाले पृथ्वीको छायाले चन्द्रमा ढाकिँदा चन्द्रग्रहण हुन्छ। पूर्णिमामा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधामा परे पनि चन्द्रमाको कक्ष पृथ्वीको कक्षीय धरातलसँग करिब 5 डिग्री झुकेको हुने भएकाले हरेक पूर्णिमामा चन्द्रग्रहण हुँदैन। चन्द्रकक्षले पृथ्वीको कक्षीय धरातलमा काट्ने दुई बिन्दुलाई प्राचीन ज्योतिष शास्त्रमा राहु र केतु भनिन्छ। अमेरिका, इजरायल र इरानको लडाईँपछि संसारभर तेलको कच्चा मूल्य वृद्धि भएको छ। एसियामा आज बिहान बजार खुल्दा ब्रेन्ट क्रुड र नाइमेक्स लाइट स्विट आयल दुवैमा 10% भन्दा बढी मूल्य वृद्धि दर्ज भएको छ। यद्यपि उक्त मूल्य वृद्धिमा पछि केही कमी आएको बीबीसीको हिन्दी अनलाइन संस्करणले जनाएको छ। बिहान 5 बजेसम्म ब्रेन्ट क्रुडको मूल्य लगभग 9% बढेर $79.30 प्रति ब्यारेल आसपास थियो। यस्तै नाइमेक्स झण्डै 8.5%को वृद्धिका साथ $72.70 प्रति ब्यारेलको आसपास रह्यो। ब्रेन्ट क्रुड र नाइमेक्स लाइट स्विट आयल तेलका दुई प्रमुख प्रकारका कच्चा क्रुड तेल हुन्। यी दुवैको अन्तर्राष्ट्रिय तेल बजारमा व्यापक रूपमा व्यापार हुन्छ। तेलको मूल्य निर्धारणका लागि यिनीहरूले मानक बिन्दुका रूपमा काम गर्छन्। इरान र इजरायल बीच सङ्घर्ष जारी छ। दुवै देशहरू एकअर्कामाथि हमला गरिरहेका छन्। सबैभन्दा पहिलो इजरायल र अमेरिकाले शनिबार बिहान इरानमाथि हमला गरेको थियो। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इजरायल र अमेरिकाले जारी राखेको हमलाको विषयमा तत्काल ठोस र प्रभावकारी उपाय अपनाउन संयुक्त राष्ट्रसङ्घलाई आग्रह गरेका छन्। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्र सुरक्षा परिषदलाई पत्र पठाएर तत्काल ठोस र प्रभावकारी उपाय अपनाउन संयुक्त आग्रह गरेका छन्। राष्ट्रसङ्घका महासचिव र सुरक्षा परिषदलाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको संरक्षण सम्बन्धी बडा पत्र निर्देशित जिम्मेवारीहरू पूरा गर्न तथा जघन्य आतंककारी कार्यका लागि अमेरिका र इजरायली शासनलाई पूर्ण रूपमा जवाबदेही बनाउनका लागि तत्काल ठोस र प्रभावकारी कदम चाल्न आग्रह गर्दछौँ, अराक्चीले भनेका छन्। विदेश मन्त्री अराक्चीले पत्रमा अमेरिका र इजरायली आक्रमणमा सर्वोच्च नेता आयातुल्लाह अली खामेनीको हत्याको निन्दा गरेका छन्। पत्रमा खामेनीको हत्यालाई कायरपूर्ण आतंककारी कार्य र राष्ट्रको अस्तित्व तथा राष्ट्रहरूबीचको सभ्य आचरणका आधारभूत मान्यतामाथि प्रहार गर्ने खतरनाक र अभूतपूर्व उक्साहट भनेर उल्लेख गरिएको अल जजिराले समाचार प्रकाशित गरेको छ। यही फागुन 21 गते निर्वाचन गराउने कर्मचारी र सुरक्षाकर्मीहरू आज अपराह्नसम्म देशभरका मतदान केन्द्रहरूमा परिचालित भइसकेका छन्। निर्वाचन आयोगले आज मतदानमा खटिने सबै कर्मचारीहरूलाई केन्द्रमा पुग्न परिपत्र गरेको थियो। दुर्गम र विकट भेगका मतदान केन्द्रहरूमा केही दिन अघि नै सुरक्षाकर्मीहरू सहितको टोली पुगिसकेको छ। यातायातको सुविधा पुगेको ठाउँमा आज अपराह्नसम्ममा केन्द्रमा पुग्न र तयारी गर्न निर्वाचन आयोगले कर्मचारीहरूलाई निर्देशन दिएको थियो। आज बेलुकीसम्म सबै ठाउँका मतदान केन्द्रहरूमा कर्मचारी र सुरक्षाकर्मीहरूको टोली पुग्नुपर्छ भनेर हामीले यसअघि नै निर्देशन दिइसकेका छौँ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने निर्वाचन सामग्री पुगेर मतदान केन्द्रमा पुग्ने उनीहरूले आज नै केही कामहरू गर्नु समेत पर्नेछ। प्रवक्ता भट्टराईका अनुसार आज अपराह्नसम्म चार किल्ला तोकेर मतदान केन्द्रको हाता तोकिएको सूचना टाँस्नुपर्छ। उनीहरूले कुन कुन ठाउँको परिधिभित्रको क्षेत्र मतदान केन्द्र हो भनेर सबैले स्पष्टसँग देख्ने गरी सूचना निकाल्छन्। देशभरका निर्वाचन अधिकृतको कार्यालयबाट सुरक्षाकर्मीहरूको उपस्थितिमा सम्बन्धित मतदान अधिकृतहरूले निर्वाचन सामग्री बुझ्छन् र निर्वाचन नहुन्जेल सुरक्षाकर्मी र निर्वाचन गराउने कर्मचारीहरूको टोली साथमा नै रहन्छन्। सल्यानमा चुनावी प्रचारका लागि प्रयोग भएको जीपमा चामल र मदिरा राखिएको अवस्थामा फेला परेको छ। आज बिहान 9:45 बनगाड कुपिण्डे नगरपालिका 1 सल्ली बजारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको झण्डा प्रयोग भएको गाडीमा मदिरा, चामल लगायत वस्तुहरू फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक देवराज भट्टराईले जानकारी दिए। कर्णाली प्रदेश 020016 0429 नम्बरको जीपमा 2 बोरा चामल, 210 बोतल मदिरा र 2 कार्टुन बियर, खाने तेल 3 कार्टुन फेला परेको प्रहरी निरीक्षक भट्टराईले बताए। प्रहरीले चालक सिद्ध कुमाक गाउँपालिका 4 का 24 वर्षीय चन्द्रप्रकाश बुढाथोकी र सोही गाडीमा सवार बनगाड कुपिण्डे नगरपालिका 1 का 37 वर्षीय मोहन विशीलाई पनि नियन्त्रणमा लिएको छ। चालक बुढाथोकीले उक्त सामान विशीको रहेको र उनले त्यो सामान बनगाड कुपिण्डे 5 खैरागारतर्फ लैजान भनेको हुँदा आफूले राखिदिएको बयान दिएका छन्। प्रहरीले निर्वाचनलाई लक्षित गरी ती सामान बाँड्न सक्ने आशंकामा नियन्त्रणमा लिएको प्रहरी निरीक्षक भट्टराईले बताए। चुनावमा बाँड्न लागेको आशंकामा हामीले नियन्त्रणमा लिएका हौं, उनले भने। घटनाबारेमा रासोपा सल्यानले भने आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया जनाइसकेको छैन। सल्यानमा कर्णाली प्रदेश महामन्त्री ललित कुमार चन्द रासोपा उम्मेद्वार छन्। काठमाडौँ उपत्यकामा अस्थायी बसोबास गर्ने करिब 8 लाख मानिस होली पर्व र बिहिबारको निर्वाचनका लागि गाउँ फर्कने अनुमान गरिएको छ। जसअनुसार केही दिन यता गाउँ फर्कनेको लर्को लाग्न थालिसकेको छ। यस चापलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले सडक यातायात चुस्त दुरुस्त पार्ने र आवश्यक परेको खण्डमा नेपाली सेना तथा स्कुल कलेजका बस समेत सञ्चालन गर्ने जनाएको छ। यद्यपि प्रमुख राजमार्गहरू निर्माणाधीन अवस्थामै रहेका कारण यात्रुहरूले कतिपय स्थानमा धुलो र जोखिमपूर्ण यात्राको सामना गर्नुपर्ने अवस्था छ। सडक विभागले भने आफ्ना मातहतका सडकहरूमा मर्मत सम्भार तीव्र पारिएको बताएको छ। निर्वाचनको समयमा सडकमा सवारी साधन र यात्रुहरूको चाप बढ्ने भएकाले यातायात व्यवसायीले सडकको अवस्था सुधार्न गत माघमै आग्रह गरेका थिए। सोही बेलामा सडक विभागले सडक यातायात सहज बनाउन भन्दै एक महिना अघि नै सडकका खाल्डाखुल्डी पूर्ण तथा मर्मत सम्भार गर्न विभाग मातहत देशभरका कार्यालयमा सर्कुलर जारी समेत गरेको थियो। चुनावका लागि गाउँ फर्कनेको लर्को लागेसँगै सडकको अवस्था भने सामान्य रहेको छ। कहीँ कतै खाल्डाखुल्डी छन् र कहीँ कतै सडक पनि बिग्रेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका उम्मेद्वारलाई सहयोग गरे कारबाही गर्ने चेतावनी दिएको छ। यस्तो चेतावनी उसले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई दिएको हो। यसअघि राप्रपा रूपन्देही 2 का क्षेत्रीय अध्यक्ष रामबहादुर थापाले विज्ञप्ति निकालेर कंग्रेसका उम्मेद्वारलाई समर्थन गरेको बताएका थिए। जिल्ला अध्यक्ष सागर प्रताप राणाले भने थापाले जारी गरेको विज्ञप्तिको खण्डन गर्ने पार्टीको तर्फबाट कंग्रेस उम्मेद्वारलाई समर्थन गर्ने कुनै पनि निर्णय नभएको बताएका थिए। राप्रपा लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयले क्षेत्रीय अध्यक्ष थापाको निर्णयमा आफ्नो समर्थन रहेको हामीसँगको अन्तर्वार्तामा बताएका थिए। क्षेत्रीय अध्यक्ष थापाले गरेको निर्णयप्रति असहमति जनाउँदै उनलाई निलम्बन गर्ने निर्णय भएको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताए।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएका छन्। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरेपछि प्रसाईको हकमा अधिवक्ता सुरेश बोहराले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएका हुन्। प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई फागुन 19 गतेका लागि पेशी तोकिएको छ। आइतबार प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यसअघि विद्युतीय अपराध मुद्दा खेपेर माघ 25मा हाजिर जमानीमा रिहा भएका प्रसाई फागुन 4मा फेरि पक्राउ परेका थिए। त्यस बेलामा प्रहरीले उनलाई निर्वाचन भाँड्ने गतिविधिमा संलग्न रहेको आरोप लगाएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको आदेशले उनी फागुन 13मा रिहा भएका थिए। सर्वोच्चको आदेशले रिहा भएको 4 दिनमा प्रसाई फेरि पक्राउ परेका हुन्। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने आशंकामा प्रशासनले उनलाई पक्राउ गर्ने र अदालतको आदेशले छोड्ने गर्दै आएको छ। नेपाली कंग्रेसले प्रत्यक्षमा 60 भन्दा बढी सिट जित्ने आन्तरिक विश्लेषण गरेको छ। समानुपातिकमा पनि 35 सिट जित्ने सम्भावना कंग्रेसको आकलन छ। कंग्रेसका प्रवक्ता देवराज चालिसेले 100 पार पुर्याउने आफूहरूको लक्ष्य सफलताको नजिक पुगेको जानकारी दिए। हामीले अब की बार 100 पारको नारा लगाएका छौँ, अर्थात् बनाएका छौँ। त्यो लक्ष्य पुरा हुने अवस्थाको हामी नजिक नजिक पुगेका छौँ। प्रवक्ता चालिसेले हामीसँग भने, आज पार्टीका साथीहरू सम्हाल्न सकेमा लक्ष्य भेट्टाउन सकिने अवस्था छ। गत पुसमा गरेको विशेष महाधिवेशनपछि कंग्रेसमा विवाद छ। त्यो विवादका कारण निवर्तमान सभापति शेरबहादुर देउवा, नेताहरू पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र डाक्टर आरजु राणा देउवा चुनावी प्रचार प्रसारमा निस्किएका छैनन्। देउवा समूहले आधिकारिकताको दावी गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिट विचाराधीन छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशमा सुरक्षाको अन्तिम तयारी पूरा भएको छ। प्रदेशका 28वटा निर्वाचन क्षेत्रमा भयरहित वातावरण सुनिश्चित गर्न सुरक्षा निकायले त्रिपक्षीय समन्वय सहितको विशेष सुरक्षा रणनीति कार्यान्वयनमा ल्याएको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार निर्वाचनका लागि 12,000 नेपाल प्रहरी र 23,000 म्याग्दी प्रहरी परिचालन हुनेछन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार 35,000 जनशक्ति प्रत्यक्ष रूपमा निर्वाचनमा परिचालन गरिएको छ। प्रहरीका अनुसार सशस्त्र प्रहरी बलका तर्फबाट पनि 8,000 भन्दा बढी जनशक्ति खटिएका छन्। प्रदेशमा रहेका 35,74,286 मतदाता रहेका छन्। प्रदेशमा 4,270 मतदान केन्द्र रहेका छन्। ती मतदान केन्द्रको सुरक्षाको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिएका छन्। सुरक्षा समितिको बैठकले प्रदेशका 1907 मतदान स्थलमध्ये 439 स्थानलाई अति संवेदनशील सूचीमा राखेको छ भने प्रदेश प्रहरी कार्यालय कोशीका प्रमुख डीआईजी विनोद घिमिरेले सानातिना घटनालाई पनि गम्भीरतापूर्वक लिएर तत्काल रेस्पोन्स गर्ने गरी मोबाइल टोली र रिजर्भ फोर्सलाई तयारी अवस्थामा राखिएको बताए। उनले भने, समग्रमा सुरक्षा अवस्था सन्तोषजनक रहेको छ। मतदाताले ढुक्क भएर मतदान गर्ने वातावरण सुनिश्चित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका रूपन्देही क्षेत्र नम्बर 2 का सभापति रामबहादुर थापा पार्टीबाट निलम्बित भएका छन्। रूपन्देही 2 मा कंग्रेसका उम्मेद्वार चुन्न प्रसाद शर्मा पौडेललाई समर्थन गरेको भन्दै राप्रपाले उनलाई निलम्बन गरेको हो। थापालाई जिल्ला कार्यसमितिको निर्णयअनुसार आजदेखि लागू हुने गरी निलम्बन गरिएको राप्रपाका जिल्ला सभापति सागर प्रताप राणाले बताए। पार्टी नीति र हित विपरीत गतिविधि गरेको कारण पौडेललाई निलम्बन गरिएको हो। राणाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पार्टी निर्देशन विपरीत व्यक्तिगत सम्झौता गरी संगठनलाई हानि नोक्सानी पुर्याएको कारण केन्द्रले पनि सहमति दिएको कारण उहाँलाई कारबाही गरिएको हो। राप्रपाले प्रतिनिधि सभा सदस्यतर्फ रूपन्देही क्षेत्र नम्बर 2 मा आफ्नो उम्मेद्वार फिर्ता लिएर कंग्रेसका पौडेललाई समर्थन गर्ने निर्णय गरेको थियो। अमेरिका र इजरायलले इरानको तेहरानमा गरेको संयुक्त हवाई आक्रमणमा सर्वोच्च नेता आयातोल्लाह अली खामेनी मारिएपछि छिमेकी मुलुक पाकिस्तानमा भीषण हिंसा भड्किएको छ। आइतबार देशभर भएका विरोध प्रदर्शनहरूले उग्र रूप लिँदा सुरक्षाकर्मी र प्रदर्शनकारीको झडपमा कम्तीमा 20 देखि 25 जनासम्मको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। प्रदर्शनको सबैभन्दा ठूलो असर सिन्ध प्रान्तको कराची र उत्तरी क्षेत्रको स्कार्दुमा देखिएको छ। पाकिस्तानको सबैभन्दा ठूलो सहर कराचीमा प्रदर्शनकारीहरूले अमेरिकी वाणिज्य दूतावासको बाहिरी गेट नागेर मुख्य भवनमा तोडफोड गरेपछि स्थिति नियन्त्रण बाहिर गएको थियो, जहाँ 10 जनाको मृत्यु भएको छ भने 60 भन्दा बढी घाइते भएका छन्। सिया समुदायको बहुल्यता रहेको स्कार्दु गिलगिट बाल्टिस्तान क्षेत्रमा प्रदर्शनकारीहरूले संयुक्त रूपमा राष्ट्रसङ्घको सैन्य पर्यवेक्षक समूहको कार्यालय र एक विद्यालयमा आगजनी गरेपछि 8 जनाको मृत्यु भएको छ। स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा लिन सो क्षेत्रमा 3 दिनका लागि कर्फ्यू लगाएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकतामा जोड दिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेसँग आबद्ध व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। आजको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरणकै हो। वामपन्थी एकता आजको एकदमै महत्त्वपूर्ण आवश्यकता हो, उनले भने। यस क्रममा प्रचण्डले 2074 सालको निर्वाचन सम्झिए। त्यति बेला तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले मिलेर चुनाव लडेका थिए। हामी 2074को निर्वाचनमा एक भएर निर्वाचन लड्यौं, पछि एउटै पार्टी पनि बनायौं। झन्डै 2/3 एक्लै एउटै पार्टीको भएको थियो, तर नेतृत्व सही नहुँदा त्यत्रो शक्ति आर्जन गरेर जनताको त्यति ठूलो विश्वास जितेर पनि बचाउन सकिने भन्दै उनले भने। गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनपछि अझ कम्युनिस्टहरूबीच एकता आवश्यक भएको भन्दै प्रचण्डले आफू एकता प्रक्रियामा रहेको बताएका छन्। आज इजरायल, अमेरिका र इरान बीचको युद्ध तेस्रो दिनमा प्रवेश गरेको छ। यसैबीच कुवेतमा एक अमेरिकी लडाकु विमान दुर्घटनाग्रस्त भएको छ। सीएनएनका अनुसार कुवेत स्थित अमेरिकाको एयरबेस नजिक लडाकु विमान दुर्घटना भएको हो। प्रसारित भिडियोमा विमानमा आगो लागेको देखिन्छ। विमान आकाशबाट टेलस्पिन हुँदै खसेको देखाइएको छ। विमान कुन एयरबेसको हो भन्ने स्पष्ट भई नसकेको बताइएको छ। विश्लेषकहरूले विमान F-15E वा FE-18 जस्ता ट्विन इन्जिन लडाकु विमानसँग मेल खाने बताएका छन्। सीएनएनका अनुसार दुर्घटना अमेरिकी अली अल सालेम एयर बेसबाट करिब 10 किलोमिटर भित्र भएको देखिन्छ। विमान किन दुर्घटनाग्रस्त भयो वा दुर्घटनाग्रस्त विमान कुन देशको वायुसेनाको हो भन्ने थाहा हुन सकेको छैन। कुवेतले पनि FA-18 jet प्रयोग गर्छ। अधिकारीहरूले दुर्घटनाबारेमा थप विवरण सार्वजनिक गरेका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी शासन विरुद्ध कडा सैन्य कारवाहीको चेतावनी दिँदै अमेरिकी सैनिकहरूको मृत्युको बदला लिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक भिडियो सन्देश जारी गर्दै ट्रम्पले इरानमाथि अहिलेसम्मकै कठोर प्रहार गर्ने बताएका हुन्। आफ्नो सम्बोधनमा ट्रम्पले अमेरिकाले हाल एक विशाल सैन्य अभियान सुरु गरिरहेको जानकारी दिए। उनले यो अभियान केवल वर्तमान सुरक्षाका लागि मात्र नभई भावी पुस्ताको सुनिश्चितताका लागि भएको दावी गरे। हामी यो ठूलो अभियान सञ्चालन गर्दैछौँ, जुन हाम्रो समय र स्थानको सुरक्षाका लागि मात्र होइन, हाम्रा छोराछोरी र उनीहरूका सन्तानका लागि पनि हो, ट्रम्पले भने। उनले यस कदमलाई स्वतन्त्र नागरिकको कर्तव्यको रूपमा व्याख्या गरेका छन्। इरानलाई कट्टरपन्थी र रक्तपिपासु आतंकवादी शासनको संज्ञा दिँदै ट्रम्पले आणविक हतियारयुक्त इरानबाट अमेरिकी जनतालाई जोगाउन यस्तो कारबाही अनिवार्य भएको तर्क गरे। इरानसँग युद्धरत इजरायलले लेबनानका दर्जनौं गाउँका बासिन्दाहरूलाई आफ्नो घर छोड्न आदेश दिएको छ। इजरायली सेनाले दक्षिण लेबनानका 53 गाउँ र सहरका बासिन्दालाई घर छोड्न आदेश दिएको हो, जसमा बिन्त जबेल सहर पनि समावेश रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। इजरायलको पछिल्लो चेतावनीले गाजामा गरिएको नरसंहारका युद्धका क्रममा जारी गरिएको सामूहिक विस्थापन आदेशको झल्को दिएको समाचारमा उल्लेख छ। यसैबीच इजरायलले दक्षिणी लेबनानमा 3 सहरमा आक्रमण गरेको छ। अल जजिराका अनुसार हारिस, नबातिह, अल फफ्का र मेफडुन सहरमा इजरायलले आक्रमण गरेको हो। उत्तरी इजरायलमा रकेट आक्रमणपछि इजरायली सेनाले हिजबुल्लाहमाथि आक्रमण गरिरहेको बताएपछि यो घटना भएको बताइएको छ। संयुक्त अरब इमिरेट्स युएईमा क्राइसिस म्यानेजमेन्ट भन्दै ठगीको प्रयास हुन थालेका छन्। इरानले युएई स्थित अमेरिकी सैन्य बेस क्याम्पमा हवाई आक्रमण गरिरहेका बेलामा ठगीका घटना बाहिर आउन थालेका हुन्। दुबई प्रहरीले त्यस्ता घटना बढेको भन्दै सचेत रहन आग्रह गरेको छ। केही व्यक्तिहरूले आफूलाई दुबई क्राइसिस म्यानेजमेन्ट विभागसँग सम्बन्धित कर्मचारी भएको दावी गर्दै र दुबई प्रहरीसँग सम्बन्ध रहेको झुटो परिचय दिँदै सर्वसाधारणबाट संवेदनशील विवरण असुल्ने प्रयास भइरहेको दुबई प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यस्ता ठगहरूले विशेष गरी युएई पासका लगइन विवरण र इमिरेट्स आइडी सम्बन्धी जानकारी माग्ने गरेका छन्। यस्ता गोप्य विवरण सार्वजनिक गर्दा अपराधीहरूले सिम स्वाप जस्ता प्रविधि प्रयोग गरी मोबाइल बैंकिङ एप मार्फत बैंक खातामा अनधिकृत पहुँच जमाउन सक्ने चेतावनी दिएको छ। दुवै प्रहरीले कुनै पनि अवस्थामा टेलिफोन कल वा एसएमएस मार्फत गोप्य व्यक्तिगत जानकारी वा भेरिफिकेसन कोड नदिन अनुरोध गरेको छ। अपरिचित व्यक्ति वा अप्रमाणित स्रोतलाई व्यक्तिगत वा बैंकिङ विवरण नदिन सर्वसाधारणलाई आग्रह गरिएको हो। कुनै पनि शङ्कास्पद गतिविधि वा ठगी प्रयास देखिएमा तुरन्तै आधिकारिक माध्यमबाट उजुरी दिन आग्रह समेत गरिएको छ। यसका लागि 901 नम्बरमा सम्पर्क गर्न वा साइबर अपराध सम्बन्धी उजुरीका लागि बनाइएको ई क्राइम प्लेटफर्म मार्फत जानकारी गराउन सकिने प्रहरीले जनाएको छ।
मध्यपूर्व क्षेत्रमा शक्तिशाली राष्ट्रहरूबीच विकसित युद्धजन्य अवस्थाका कारण त्यहाँका कार्यरत नेपालीको सुरक्षाबारेमा चिन्ता बढ्दै गएको छ। यही सन्दर्भमा गैरआवासीय नेपाली संघ एनआरएनएले अन्तर्राष्ट्रिय समन्वय परिषदले नेपाल सरकारलाई तत्काल कूटनीतिक तथा सुरक्षा पहल थाल्न आग्रह गरेको छ। एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका मध्यपूर्व संयोजक रमेश श्रेष्ठले परराष्ट्र मन्त्री बालानन्द शर्मालाई निर्णयबारेमा जानकारी गराउँदै नेपालीहरूको सुरक्षा हटलाइन र उद्धारको तयारीका लागि आग्रह गरेका छन्। पत्रमा संयुक्त Arab Emirates, Saudi Arabia, Qatar, Oman, Kuwait, Bahrain लगायतका मुलुकमा करिब 20 लाख भन्दा बढी नेपाली विभिन्न क्षेत्रमा कार्यरत रहेको उल्लेख छ। ती मुलुकहरूमा बढ्दो सैन्य गतिविधि र आक्रमणका घटनाले नेपाली समुदायमा त्रास र असुरक्षाको भावना बढेको संघले जनाएको छ। अबुधाबी विमानस्थलमा भएको आक्रमणमा परी एक नेपाली नागरिकको मृत्यु भएको दुखद समाचार प्राप्त भएको उल्लेख गर्दै संघले गहिरो दुःख व्यक्त गरेको छ। उक्त घटनापछि त्यहाँ रहेका नेपालीहरूमा थप भएर अन्यल उत्पन्न भएको जनाइएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले फागु पूर्णिमा होलीको अवसरमा शुभकामना व्यक्त गर्दै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन अपील गरेका छन्। नेपाली समाजका विविध भूगोल, जात जाति, भाषा, धर्म, कला र संस्कृतिको विविधता नै नेपालको विशिष्ट पहिचान भएको उल्लेख गर्दै उनले फागु पूर्णिमा आपसी प्रेम, एकता र सद्भावको पर्व भएको बताएका छन्। शुभकामना सन्देशमा उनले फागु पूर्णिमासँगै प्रतिनिधि सभा सदस्य निर्वाचनको लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण अवसरका रूपमा आएको उल्लेख गर्दै निर्वाचन शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न हुने विश्वास व्यक्त समेत गरेका छन्। लोकतन्त्र सुदृढीकरण र समुन्नत राष्ट्र निर्माणका लागि फागुन 21 गते हुने निर्वाचनमा सक्रिय सहभागिता जनाउन सबै नेपालीलाई उनले आह्वान गरेका छन्। बेलायतमा रहेको अमेरिकी सैन्य अड्डाबाट इरानमा हमला गर्नका लागि प्रधानमन्त्री कियर स्टामरले अनुमति दिएका छन्। सामाजिक सञ्जाल मार्फत बेलायती प्रधानमन्त्री स्टामरले इरानका मिसाइल प्रक्षेपण स्थलहरूलाई लक्षित गरी कारबाहीका लागि आफ्नो देशमा रहेको अमेरिकी सैन्य अड्डा प्रयोग गर्न अनुमति दिने निर्णय भएको बताएका छन्। प्रधानमन्त्री स्टामरले उक्त कदमलाई विशेष र सीमित रक्षात्मक उद्देश्यका लागि मात्र भनेका छन्। उनले यो निर्णयबाट इरानले क्षेत्रभरि मिसाइल प्रहार गरेर निर्दोष सर्वसाधारणको ज्यान लिने र बेलायती नागरिकको सुरक्षामा जोखिम पुर्याउने तथा युद्धमा प्रत्यक्ष संलग्न नभएका देशहरूलाई निशाना बनाउने सम्भावनालाई रोक्नका लागि भनेका छन्। इरानले क्षेत्रभर मिसाइल प्रहार गरी निर्दोष नागरिकहरूको हत्या गर्न नपाओस् भन्ने उद्देश्यले हामीले यो अनुमति दिएका हौँ, स्टामरले भने। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतप्रति सार्वजनिक असन्तुष्टि जनाएका थिए। बेलायती अधिकारीहरूले इरानमाथि सम्भावित पूर्व आक्रमणका लागि अमेरिकी सेनालाई आरएफ फेयरफोर्ड, इङ्ल्यान्ड र हिन्द महासागर स्थित संयुक्त अमेरिकी बेलायती अड्डा डिएगो गार्सिया प्रयोग गर्न अस्वीकार गरेपछि ट्रम्पले स्टामरको आलोचना गरेका थिए। उनले ती अड्डाको प्रयोगमा लगाइएका प्रतिबन्धहरूले अमेरिकी सैन्य योजना प्रभावित हुन सक्ने बताएका थिए। भारत सरकारद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी 30 थान वान्टन सवारी हस्तान्तरण गरेको छ। वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासमा आयोजित कार्यक्रममा महावाणिज्य दूत देवी सहाय मिनाले पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई 30 थान वान्टन क्षमताका ट्रक तथा अन्य निर्वाचन सामग्री औपचारिक रूपमा हस्तान्तरण गरेका हुन्। नेपाल सरकारको आग्रह अनुसार आगामी निर्वाचनको तयारीलाई सघाउन उक्त सहयोग उपलब्ध गराएको दूतावासले जनाएको छ। पर्साका प्रजिया दाहालले समयमै निर्वाचन सम्बन्धी सामग्री हस्तान्तरण गरेकामा भारत सरकारप्रति आभार व्यक्त गरे। यसअघि भारत सरकारले निर्वाचन सहयोग अन्तर्गत 580 थानभन्दा बढी सवारी साधन तथा अन्य सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। अमेरिका र इजरायलले इरानमाथि संयुक्त सैन्य आक्रमण सुरु गरेका छन्। प्रारम्भिक प्रहारमा इरानले आफ्ना सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु भएको पुष्टि गरेको छ। इजरायलले खामेनीसहित थुप्रै वरिष्ठ र राजनीतिक अधिकारीहरू मारिएको पनि दावी गरेको छ। अहिले दुवै पक्षबीच हवाई र मिसाइल आक्रमण जारी छ। इरानले इजरायल तथा खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई पनि निशाना बनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम र क्षेत्रीय प्रभावलाई कारण देखाए पनि विश्लेषकहरूका अनुसार इरान अहिले कमजोर अवस्थामा रहेको मौका छोपेर आक्रमण गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा शनिबार गरिएको आक्रमणपछि विकसित घटनामा केही बढी अमेरिकी सैनिक मारिएको हुन सक्ने बताएका छन्। अमेरिकी अखबार the New York टाइम्ससँग कुराकानीमा राष्ट्रपति ट्रम्पले प्रारम्भिक विवरणमा 3 जना सैनिक मारिएको आकलन भए पनि मृतकको संख्या त्योभन्दा बढी हुन सक्ने बताएका हुन्। 3 जना मारिनु पनि धेरै हो, तर प्रक्षेपणहरू हेर्दा संख्या बढ्न सक्छ, उनले भने। यसअघि अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले तेहरानमा हमलापछि इरानले मध्यपूर्वका विभिन्न देशहरूमा रहेका अमेरिकी सैन्य अड्डामा हमला गर्दा 3 जना अमेरिकी सैनिक मारिएको जनाएको थियो। 3 जना आइतबार बिहान इरानले कुवेत स्थित अमेरिकी सैन्य अखडामा हमला गर्दा मारिएको भनिएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले 5 वर्ष सर्लाही 4 को सेवकको रूपमा काम गर्ने वचन दिएका छन्। मतदातासँग कुरा गर्दै सर्लाहीका युवाहरूको अभिभावक बन्ने बताए। उनले भने, मैले यहाँ एउटा सांसदको कार्यालय स्थापना गर्छु, त्यस्तै कार्यालय काठमाडौँमा हुन्छ। यो कार्यालय सबैका लागि सधैँभरि खुला रहन्छ। यो कार्यालयमा मसँग सम्बन्ध राख्नका निम्ति बीचमा अरू कोही पनि नेता चाहिँदैन। मसँग मेरो मतदाताको प्रत्यक्ष सम्बन्ध र सम्पर्क हुन्छ। महिनामा एकपटक अनिवार्य रूपमा 2 दिनको लागि त्यो कार्यालयमा जनताको दरबार लाग्छ, जहाँ मैले आएर आफ्ना विषयहरू खुला रूपमा राख्नुहुन्छ। उनले चुनाव जितेपछि जादु चमत्कार गर्छु भन्ने तर बेइमानी पनि नगर्ने बताएका छन्। उनले आफू 5 वर्षका लागि सर्लाहीबाट निर्वाचित हुँदा प्रधानमन्त्री बन्न मौका पाउने नपाउने कुरा माथिको कुरा भएको बताए। तर यो क्षेत्रलाई मधेसको सबैभन्दा एक नम्बरको क्षेत्र यसलाई मैले बनाउने छु। आज मेरो कुनै पनि उम्मेद्वारको बारेमा केही पनि टिप्पणी छैन भन्दै उनले भने। काठमाडौँ उपत्यका र पहाडका जिल्लाहरूमा आज रङ्गहरूको पर्व फागु पूर्णिमा होली मनाइँदैछ। उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुरका स्थानीय प्रशासनले सार्वजनिक स्थान र खुला सडकमा भेला भएर होली पर्व मनाउन निषेध पनि गरिसकेको छ। जिल्ला प्रशासन कार्यालयहरूले कडाई गरेसँगै आज बिहानैदेखि काठमाडौँ उपत्यकामा विगतमा जस्तो तडक भडक देखिएको छैन। होली मनाउँदा मादक पदार्थ सेवन गरेर सवारी साधन दौडाउने र हुलदङ्गा गर्नेहरूलाई अघिल्ला वर्षहरूमा प्रहरीले नियन्त्रणमा लिने गरेको थियो। अघिल्ला वर्षहरूमा काठमाडौँको बसन्तपुर स्थित धेरै ठाउँमा स्टेज बनाएर सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने गरिएको थियो। निर्वाचन सुरक्षाको कारण प्रशासनले कडाई गरेपछि यसपटक काठमाडौँमा स्टेज कार्यक्रम भने राखिएको छैन। उपत्यकामा स्थानीयवासीहरूले होली पर्व शान्तिपूर्ण रूपमा मनाइरहेको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रवीण धितालले हामीलाई बताए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार चन्द्रगिरी स्थित भालेश्वर मन्दिरमा 2500 भन्दा बढी मानिस भेला भएका छन् भने बसन्तपुरमा करिब हजारौंको संख्यामा भिड छ भन्दै बताइएको छ। यद्यपि होलीमा काठमाडौँ उपत्यका यसपालि भने सुनसान देखिएको छ। निर्वाचनअघि सार्वजनिक बिदामा पनि दुई प्रकारका बैंकिङ सेवा सञ्चालन हुने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्थालाई निर्देशन जारी गर्दै सेवा सञ्चालन गर्न भनेको हो। राष्ट्र बैंकको निर्देशनमा सरकारी कारोबार गर्न तोकिएका वाणिज्य बैंकहरूद्वारा भुक्तानी व्यवस्था र राजस्व दाखिला, निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता सञ्चालन गर्ने बैंक तथा वित्तीय संस्थाहरूद्वारा राजनीतिक दल तथा उम्मेद्वारहरूको नगद वा चेक वा अन्य विनिमय साधनहरूको दाखिला, भुक्तानी लगायतका बैंकिङ सेवाहरू सञ्चालन गर्न भनिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। यसका लागि बुधबारदेखि शुक्रबारसम्म सार्वजनिक बिदा घोषणा गरिएको छ भने सोमबार पहाडी क्षेत्रमा र मंगलबार तराईका 21 जिल्लामा सार्वजनिक बिदा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले नेपालको राष्ट्रिय स्वाभिमानलाई विश्वस्तरमा माथि उठाएको बताएका छन्। उनले लिम्पियाधुरा, लिपुलेख र कालापानी समितिको नयाँ नक्सा जारी गर्नुलाई ऐतिहासिक उपलब्धि भएको बताए। उनले पहिले आफ्नो भूमि दावी गर्ने आधार समेत नभएकोमा अहिले नक्सामा राखेर बलियो दावी प्रस्तुत गरिएको बताए। यसका साथै उनले उत्तरतर्फ चीनसँगका नाकाहरू खोलेर समुद्रसँगको पहुँच सुनिश्चित गरेको र नेपाल अब ल्यान्ड लक्डबाट ल्यान्ड लिङ्क्ड भएको समेत बताए। विश्वसँग जोडिने र समुद्रसँग पुग्ने बाटो चीनतिरबाट पनि खुलेको उनको भनाइ छ। ओलीले राष्ट्रियताको सवालमा एमाले कहिल्यै सम्झौता नगर्ने र देशको एक इन्च भूमि पनि नछोड्ने प्रतिबद्धता दोहोऱ्याए। उनले अन्तर्राष्ट्रिय जगतमा नेपालको आवाज सुनिने गरी आफूले काम गरेको र देशको स्वाभिमान बढेको दावी गरे। आफ्नो कार्यकालमा भएका भौतिक पूर्वाधारका कामहरूको चर्चा गर्दै अध्यक्ष ओलीले नेपाललाई आधुनिक युगमा प्रवेश गराएको पनि दावी गरे। उनले मेची महाकाली राजमार्ग चौडा गर्ने कार्य, हुलाकी राजमार्ग र मदन भण्डारी राजमार्गको सुरुवात आफ्नै पहलमा भएको बताए। रौतहटमा आज बिहान शङ्कास्पद वस्तु फेला परेको छ। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 5 पानी ट्याङ्की नदीको गलीमा शङ्कास्पद वस्तु फेला परेको रौतहट प्रहरीले जनाएको छ। पानी ट्याङ्की नदीको सडक छेउमा शङ्कास्पद वस्तु ड्रम राखिएको रौतहट प्रहरी प्रमुख एसपी सीताराम रिजालले बताए। उनका अनुसार ग्रामीण सडक किनारामा बेवारिसी अवस्थामा रहेको ड्रम देखेपछि स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। त्यस लगत्तै प्रहरीको टोली घटनास्थल पुगेको उनको भनाइ छ। ड्रममा भेटिएको शङ्कास्पद वस्तु माटोको थुप्रो रहेको रौतहट प्रहरीले जानकारी दिएको छ। गौरव पुरेनवा स्थित नारायण दल गणबाट नेपाली सेनाको बम डिस्पोजल टोली डिस्पोज गर्दा माटोको थुप्रो भेटिएको प्रहरीले जनाएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी सभा फेरि स्थगित भएको छ। रासोपाको जिल्ला कार्यसमितिले पोखराको अमरसिंह चौरमा आजका लागि राखेको कोणसभा स्थगित भएको हो। यसअघि 10 गतेको चुनावी सभा पनि स्थगित भएको थियो। दुवै सभा सुरक्षा चुनौतीका कारण स्थगित गरिएको प्रदेश महामन्त्री नवीन त्रिपाठीले जानकारी दिए। उनका अनुसार जिल्ला प्रशासन कार्यालयको सुरक्षा र सुरक्षा चुनौतीलाई ख्याल गरेर पार्टीले नै सभा स्थगित गरेको हो। जिल्ला प्रशासन कार्यालयले होली पर्वलाई लक्षित गरी भिडभाडजन्य कार्यक्रम नगर्न सूचना जारी गरेको थियो। निर्वाचनको मिति आइसकेका कारण अन्तिममा हुलदङ्गा हुन सक्ने अवस्थालाई विचार गरेर सभा स्थगित गरिएको त्रिपाठीले सुनाए। होलीको समय हो, हुलदङ्गा हुन सक्छ, प्रशासनले पनि सूचना निकालेर भिडभाड नगर्नु भनेको छ। उनले भने, अहिलेसम्म राम्रोसँग चलिरहेको प्रचार प्रसार अन्तिममा सानो कारणले बिग्रियो भने राम्रो हुँदैन भनेर स्थगित गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगद्वारा जारी आचार संहिता तथा पार्टीले जारी गरेको आचार संहिता पार्टीका उम्मेद्वारले पालना गरेको निष्कर्ष निकालेको छ। केन्द्रीय अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिजालले जारी गरेको विज्ञप्तिमा केही छिटफुट घटना बाहेक हालसम्म पार्टीका मर्यादित, अनुशासित र जिम्मेवार आचरण प्रदर्शन गरेको भन्दै प्रारम्भिक अध्ययनबाट देखिएको उल्लेख छ। लोकतन्त्रको बलियो आधार निर्वाचन भएकाले निर्वाचन शान्तिपूर्ण, भयरहित, निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न हुनु जनतामा निहित सार्वभौम सत्ताको व्यवहारिक अभ्यासलाई प्रमाणित गर्नु तथा लोकतन्त्रको सुदृढीकरण गर्नु आजको आवश्यकता रहेको उल्लेख छ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउन सोमबार राति 12 बजेदेखि बिहिबार राति 12 बजेसम्म बर्दिया जिल्लाको भारतसँग जोडिएका अन्तर्राष्ट्रिय सीमानाकाबाट आवागमन गर्न नपाउने गरी सिल बन्द गरिएको छ। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन 3 दिन 72 घण्टा सीमा बन्द गरिएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सीमा सिलसँगै फागुन 20 गते राति 12 बजेदेखि 21 गते राति 12 बजेसम्म 24 घण्टाको लागि जिल्लाभित्र अत्यावश्यक सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू आवागमन बन्द गरिएको बर्दियाका प्रमुख जिल्लाधिकारी गोगन बहादुर हमालले जानकारी दिए। दमकल, एम्बुलेन्स, अस्पताल, स्वास्थ्य सेवा, दूरसञ्चार, विद्युत सेवा, ट्याङ्कर सेवा, सब वाहन, कूटनीतिक नियोगका सवारी साधन र निर्वाचन प्रयोजनका लागि अनुमति प्राप्त सवारी साधन बाहेक अन्य सार्वजनिक, निजी, सरकारी सवारी साधनहरू सञ्चालनमा रोक लगाएको उनले जानकारी दिए। फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकपमाथि युद्धको छाया पर्न थालेको छ। इजरायल र अमेरिकाका आक्रमणका कारण इरानले प्रतियोगिताको बहिष्कार गर्न सक्ने संकेत दिएको छ। इरान फुटबल फेडरेसन अध्यक्ष मेहदी ताजले वर्तमान परिस्थितिमा राष्ट्रिय टोलीका लागि अमेरिका गएर फुटबल खेल्नु अत्यन्तै कठिन हुने बताएका छन्। विश्वकप जुन 11 देखि जुलाई 19 सम्म अमेरिका, मेक्सिको र क्यानाडामा आयोजना हुँदैछ। इरानले आफ्ना तीनवटै खेल अमेरिकामै खेल्नुपर्ने तालिका छ। इरानी खेलकुद मिडियासँगको कुराकानीमा मेहदी ताजले भने, यस आक्रमणपछि हामीबाट आशा र उत्साहका साथ विश्वकपतर्फ हेर्ने अपेक्षा गर्न सकिँदैन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उत्तरी नामखा गाउँपालिकामा 4वटा मतदान स्थलमा नेपाली सेनाको हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारी पुर्याइएको छ। हिमपातले अवरुद्ध नामखा गाउँपालिका 6 स्थित 5200 मिटर उचाइको न्यालु लेक र नामखा गाउँपालिका 5 को 4949 मिटर उचाइको नारा लेकमा आउजाउ बन्द भएपछि नेपाली सेनाको हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारीलाई पुर्याइएको हो। हिमपातले निर्वाचन सामग्री र कर्मचारी आउजाउ गर्न समस्या भएपछि नेपाली सेनाको हेलिकप्टरबाट 4वटा मतदान स्थलमा निर्वाचन सामग्री र कर्मचारीलाई पुर्याएको मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बरालले जानकारी दिए। नामखा गाउँपालिका 6 को हिमशिखर प्राथमिक विद्यालय, तिल सुनखानी आधारभूत विद्यालय, हल्जी भ्रिकुटी आधारभूत विद्यालय रहेको मतदान स्थलमा हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारी पुर्याइएको मुख्य निर्वाचन अधिकृत बरालले बताए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले इरानमाथि अमेरिका र इजरायली हमलाको भर्त्सना गरेका छन्। प्रेस नोट निकालेर उनले अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त सैनिक आक्रमणको भर्त्सना गरेका हुन्। आक्रमणका क्रममा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी तथा अन्य उच्च पदस्थ अधिकृतहरूको निधन भएको छ। यसलाई निर्मम हत्याको संज्ञा दिँदै खनालले घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता समेत रहेका पूर्व प्रधानमन्त्री खनालले अमेरिकी राष्ट्रपति र इजरायली प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा भएको इरानमाथिको संयुक्त आक्रमणले विश्वलाई असाधारण रूपले जङ्गली राजको तर्फ अर्थात् जङ्गली राजयुगतर्फ धकेल्ने दुस्साहस गरेको बताएका छन्।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका गण्डकी प्रदेश अध्यक्ष नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका छन्। प्रलोपाका केन्द्रीय सदस्य समेत रहेका यज्ञ बल्लभ शर्मा नेकपा प्रवेश गरेका हुन्। उनलाई नेकपाका नेताहरू दिननाथ शर्मा र हितमान शाक्यले नेकपामा स्वागत गरे। उनी तत्कालीन माओवादी केन्द्रबाट विद्रोह गरेर जनार्दन शर्माले गठन गरेको प्रलोपामा लागेका थिए। यस्तै निसीखोला 1 लेवाङका नेकपा एमालेका गण्डकी प्रदेश सदस्य अमरसिंह घरती नेकपामा प्रवेश गरेको नेकपाका नेता तथा बागलुङ इन्चार्ज चन्द्रबहादुर बुढा सागरले जानकारी दिए। आज सुनको भाउ तोलामा 5,600 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,26,100 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन प्रति तोला 3,20,500 रुपैयाँ थियो। मध्यपूर्वमा देखिएको तनावले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेसँगै नेपाली बजारमा प्रभाव देखिएको हो। यसअघि माघ 15 गते सुनको भाउ प्रति तोला 3,39,000 रुपैयाँ पुगेको रेकर्ड छ। त्यस्तै चाँदीको भाउ तोलामा 35 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 5,985 रुपैयाँमा कारोबार भएको चाँदी आज 6,020 रुपैयाँ कायम भएको छ। सिराहामा बस र मोटरसाइकल आपसमा ठोकिँदा दुई युवकको मृत्यु भएको छ। दुर्घटनामा एक किशोर सख्त घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिका 3 जमन चोकी नजिक आइतबार राति बस र मोटरसाइकल ठोकिँदा धनगढीमाई नगरपालिका 8 का 37 वर्षीय सन्तोष महतो र 20 वर्षीय अमन रायको मृत्यु भएको हो। गोलबजारबाट पूर्वतर्फ आउँदै गरेको स 5 प 4759 नम्बरको मोटरसाइकल र धरानबाट भैरवातर्फ जाँदै गरेको लु 2 ख 1085 नम्बरको बस ठोकिँदा घाइते भएका उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख इन्सपेक्टर सुधन केसीले जानकारी दिए। दुर्घटनामा पनि 17 वर्षीय धीरज मण्डल सख्त घाइते भएका छन्। मृतक र घाइते तिनैजना एउटै मोटरसाइकलमा सवार थिए। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको विशेष पर्व फागु पूर्णिमामा होलीले समाजमा आपसी सद्भाव कायम राख्न थप प्रेरणा मिलोस् भनी कामना गरेका छन्। होली पर्वको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति र समृद्धिका लागि मङ्गलमय शुभकामना व्यक्त गरेका छन्। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। हाल कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल तथा बाँकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा बिहान छिटपुटदेखि हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी आज राति कोशी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सर्वोच्च अदालतले चुनाव र होलीको बिदामा पनि बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतको निर्णयअनुसार बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्न न्यायाधीश तोकेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाईका लागि 3 जना न्यायाधीशलाई तोकिएको छ। फागुन 20 गते न्यायाधीश सारङ्गा सुवेदी, फागुन 22 गते न्यायाधीश महेश शर्मा पौडेल र फागुन 24 गते नारी दिवसका दिन न्यायाधीश मेघराज पोखरेलले बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुनेछ। बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म रिट दर्ता र सुनवाईका लागि अदालत खुला राखिनेछ। न्याय प्रशासन ऐन 2073 को दफा 26 अनुसार अदालतमा लगातार 3 दिनसम्म भन्दा बढी सार्वजनिक बिदा परेमा बन्दी प्रत्यक्षीकरणको रिट सुन्न सर्वोच्च अदालत खुला रहन्छ। यस्तो अवस्थामा सुनवाई गर्न पूर्ण इजलासबाट विशेष न्यायाधीशहरू तोकिने व्यवस्था छ, जसले गैरकानुनी थुना वा थुनाको कारण जाँच गरी मुद्दा हेर्ने गर्दछ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।